हेलो साथीहरू, नमस्कार सबैजनामा। म खगेन्द्रको आजको भिडियोमा चाहिँ साथीहरू मैले योगा अभ्यासको बारेमा बनाउन गइरहेको छु। आज योगा अभ्यास गरेर हजुरहरूलाई आजको योगा अभ्यास हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोला। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। मेरो योगा अभ्यासलाई हेरेर हजुरहरूले पनि सेम गर्न सक्नुहुनेछ भन्न चाहन्छु। यसरी यो चाहिँ हामी समस्थिति भनेर भन्छौँ। समस्थिति पोज। त्यसपछि हातमाथि लगेर जानुहोस्, हातको औँलाहरूलाई यसरी फिङ्गर गर्न सक्नुहुनेछ। अपोजिट राउन्ड ऊर्ध्व हस्त आसन भनिन्छ यसलाई चाहिँ, ऊर्ध्व हस्त आसन। त्यसपछि स्लोली डाउन आउनुहोस् है।
यसलाई चाहिँ उत्तानासन, जम्प गरेर पछाडि जान सक्नुहुन्छ। ऊर्ध्वमुख स्वानासन,
यसलाई भनिन्छ ऊर्ध्वमुख स्वानासन।
यसलाई भनिन्छ चतुर्दण्ड आसन। ब्याक समस्थिति। यो एक साइडबाट हेर्नुभयो। अब हजुरहरूलाई
यो साइडबाट पनि देखाउनेछु। ऊर्ध्व हस्तासन,
उत्तानासन, ऊर्ध्वमुख स्वानासन,
ऊर्ध्वमुख स्वानासन,
चतुर्दण्डासन, फेरि ऊर्ध्वमुख स्वानासन,
आसन समस्थिति। यो सूर्य नमस्कार, त्रिकोणासन। यसलाई भन्छ त्रिकोणासन। 15देखि 30 सेकेन्डसम्म होल्ड गर्न सक्नुहुन्छ। बिस्तारै टाइम बढाउँदै लान सक्नुहुनेछ। सेम। त्रिकोणासन, यो भयो त्रिकोणासन। नेक्स्ट स्टेप उत्थित त्रिकोण विपरीत आसन, अपोजिट हुनुहोस्। दाहिने साइड देब्रे हात दाहिने खुट्टामा टच गर्नुहोस्।
दाहिने हात माथि उठाउनुहोस्। उत्थित, यसलाई भनिन्छ उत्थित त्रिकोण विपरीत आसन।
यस्तै सेम। त्रिकोणासन। साथीहरू वीरभद्रासन 1 2 3, वीरभद्रासन 1 2 3। सेम। वीरभद्रासन।
वीरभद्रासन 1।
यसरी अपोजिट साइड।
वीरभद्रासन 1।
यसरी गर्न सक्नुहुन्छ साथीहरू। यो भयो वीरभद्रासन 1। वीरभद्रासन यस्तो बनाउन सक्नुहुनेछ वीरभद्रासन 2 को लागि। त्यस्तै सेम खुट्टाको डिस्टेन्स लिनुहोस् यसरी।
ब्याक जानुहोस् यसरी। बिस्तारै बिस्तारै
यसो गर्नुहोस्। 25-30 second. Next same position,
back जानुहोस्। बिस्तारै अगाडि झुक्नुहोस्।
यसरी वीरभद्रासन 2 को धनुरासन। यसरी गर्न सक्नुहुनेछ वीरभद्रासन 2। अब साथीहरू वीरभद्रासन 3।
वीरभद्रासन
3। Opposite side.
Balance गर्न सक्नुहुनेछ। यसरी यसरी 25 30 1 मिनटसम्म झर्ने बेलामा बिस्तारै
यसलाई भनिन्छ सर्वाङ्गासन। साथीहरू यो चाहिँ हलासन हो। शीर्षासन।
पार्श्वशीर्षासन।
बडीलाई सेन्टर बनाउनुहोस् तपाईहरुको आफ्नो पोस्चरमा। अनि यसरी बिस्तारै तल गएर यो पोजिसनमा आराम गर्न सक्नुहुनेछ। सेतुबन्ध यानि कि ब्रिज पोज पनि भनेर चिनिन्छ। 5 मिनटदेखि 10, 15, 20 मिनटसम्म यसरी यो सेतुबन्ध गर्न सक्नुहुन्छ साथीहरू। जति लङ टाइम वेट गर्न सक्नुहुन्छ त्यति शरीरलाई राम्रो हुँदैछ, त्यति नै राम्रो फाइदा पुग्नेछ। यसरी सेतुबन्ध गरिसकेपछि चाहिँ 10, 15, 20 मिनट पुगिसकेपछि साथीहरू तपाईहरुले यसरी यसो पनि गर्न सक्नुहुनेछ। पादासन। फेरि यो 4-5 मिनटसम्म यसो गरेर फेरि ब्याक जानु सक्नुहुनेछ सेतुबन्धमा। अब सेतुबन्ध 10-20 मिनट पुगिसकेपछि साथीहरू बोस्टरलाई यसरी हातले पुस गर्नुहोला, नभए बडी यसरी बडीलाई अगाडि सार्न सक्नुहुन्छ। यसरी रिल्याक्स गर्नुहोस्। 2-3 मिनट। त्यसपछि डाइरेक्टली यसो गरेर बिस्तारै उठ्न सक्नुहुनेछ। Okay guys, thank you so much. हजुरहरू सबैलाई धन्यवाद छ, मेरो अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, सपोर्ट दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद भन्दै आजको योगा अभ्यासको भिडियोबाट म बिदा हुन चाहन्छु। साथीहरू, हजुरहरूलाई कस्तो के लाग्छ कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ, सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। केही जानकारीहरू यसको विषयमा चाहिए हजुरहरूले कमेन्ट गरेर मलाई सोध्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। साथीहरू, अर्को नेक्स्ट भ्लगको भिडियोमा फेरि पनि भेटघाट गर्ने बाचाको साथ हवस् त, धन्यवाद।